दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुष 16 गते मंगलबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सूर्यदर्शन सहकारी प्रकरणमा थुनछेक बहस सुरु भएको प्रसङ्गबाट। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेकाहरूको बयान सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा अघिल्लो सोमबारबाट सुरु भएको बयान आज सकिएको हो। बयान सकिएसँगै थुनछेक बहस सुरु भएको जिल्ला अदालत कास्कीले जानकारी दिएको छ। आज आरती गुरुङको बयान लिएको थियो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, पूर्व सांसद मीना गुरुङ, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङको बयान लिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले पुष 5 र पुष 7 गते गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न 63 जना विरुद्ध कास्की अदालतमा मुद्दा दायर गरेको थियो। वकिल कार्यालयले 1 करोड 51 लाख भन्दा बढी बिगो दाबी गर्दै मुद्दा दायर गरेको छ। रवि विरुद्ध पनि सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। यद्यपि लामिछानेले अस्वीकार गर्दै आएका छन्। गत कार्तिक 2 गते पक्राउ परेका रवि लामिछानेलाई बयानको लागि रूपन्देही, काठमाडौँ, चितवनसँगै पर्सा पनि पुर्याइएको थियो। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा मान्छे ओसार्नको लागि पेट्रोल बाँडिएको विषयले यतिबेला सामाजिक सञ्जाल तताएको छ। एमालेका अध्यक्ष ओलीले आइतबार पर्साको सखुवा प्रसौनी गाउँपालिका पुगेका थिए। पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन पर्सा पुगेका ओली सरकारी हेलिकप्टरबाट गएका थिए। पार्टी प्रवेश कार्यक्रममा ठूलो सहभागिता देखाउन गाउँ गाउँमा तेलको कुपन बाँडिएको थियो। प्रत्येक मोटरसाइकललाई 2 लिटर पेट्रोल उपलब्ध गराइएको थियो। गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाललाई पार्टीमा भित्राउन गएका ओलीले त्यसदिन करिब 5000 जनतालाई पार्टी प्रवेश गराउने बताइएको थियो। यद्यपि सार्वजनिक तस्बिर र भिडियोमा भने खासै धेरै मान्छे देखिएका थिएनन्। ओली सहभागी हुन जाने कार्यक्रममा तेल बाँडिएको तस्बिर र भिडियो अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिएको छ। सामाजिक सञ्जालमा फैलिरहेको भिडियो र तस्बिरमा बिन्दवासिनी गाउँपालिका 2 स्थित बहुअर्वा चोकमा रहेको एक पेट्रोल पम्पमा पेट्रोल हाल्नेको भिडभाड रहेको छ। उक्त तस्बिर र भिडियो सेयर गर्दै धेरैजनाले आलोचना गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले अहिलेको सरकारको नेतृत्व केपी शर्मा ओलीले गरे पनि नीतिगत नेतृत्व भने नेपाली काङ्ग्रेसले गरिरहेको खुलासा गरेका छन्। नेता सिटौलाले जनताको समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। पछाडि परेका जातलाई अगाडि ल्याउनु पर्ने, दलित महिलाका समस्या समाधान गरेर आर्थिक प्रगतिको पक्षमा नेपाली काङ्ग्रेस पार्टीले डोराउनु पर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेर संयुक्त सरकार बनाएको र देशको नेतृत्वमा केपी शर्मा ओली रहे पनि सरकारको नीतिगत नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। उनले भने, नेपालको समग्रमा नेपाली जनतालाई अगाडि बढाउने नीतिगत नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले गरिरहेको छ। नेता सिटौलाले नेपालको अस्तित्वको रक्षाको लागि, नेपाली जनताको आर्थिक समृद्धि र प्रगतिको लागि नेपाली काङ्ग्रेसले सबै राजनीतिक दलहरूलाई एकाकार गरेर राष्ट्रिय मेलमिलाप निर्माण गरी अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएर गत असार 17 गते गठबन्धन बनेको थियो। काङ्ग्रेस एमाले सहितको गठबन्धन सरकार बनेको 5 महिना पुरा भए पनि सरकारले देश र जनताको पक्षमा काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। काङ्ग्रेस एमाले बीच खटपट समेत सुरु भएको चर्चा हुन थालेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्यले विदेशमा उपचार गर्न अस्वीकार गरेका छन्। विगत 16 दिनदेखि शिक्षण अस्पतालमा उपचाररत वैद्यले विदेशमा उपचार गर्न अस्वीकार गरेको उनको उपचारमा सहयोगी भूमिका खेलिरहेका नेता हरिभक्त कणेलले बताएका छन्। हरेक वर्ष दम बल्झिएपछि उपचारको लागि विदेश जान शुभेच्छुकले दिएको सुझावलाई महासचिव वैद्यले अस्वीकार गरेका हुन्। यही नेपालमा राम्रा र दक्ष चिकित्सकहरू रहेका छन्। उपचारकै लागि भन्दै विदेश किन जानु पर्यो उनको भनाइरहेको छ। दम बढेपछि उनी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 2 हप्ता बढी समयदेखि उपचार गरिरहेका छन्। उनलाई दमसँगै निमोनिया देखिएपछि 5 दिनदेखि आइसियुमा राखेर उपचार गरिएको छ भने 4-5 दिनपछि उनको डिस्चार्ज गरिने बताइएको छ। नेपाली राजनीतिमा एउटा संयोग जुट्ने भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट निकालेका दुई नेता एउटै पार्टीमा हुने भएका छन्। उनीहरूले क्षेत्रीय पार्टी खोल्ने तयारी गरेका छन्। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई एमाले केही दिन अघि निष्कासन गरेको थियो। उनी एमालेमा छँदा कुनै बेला ओली गुटमा पनि आबद्ध थिए। पार्टीबाट निकालिएपछि नयाँ दल गठनको गृह कार्यमा जुटेका रावलले बीपी काङ्ग्रेसका केन्द्रीय उपसभापति कर्णबहादुर मल्ललाई फकाउन थालेका छन्। मल्ल कुनै बेला देउवाको सचिवालयमा थिए, तर पार्टीको निर्णय विपरीत काम गरेको भन्दै देउवाले उनलाई कारबाही गरेका थिए। भोलि बुधबार नयाँ दलबारे जानकारी दिन पत्रकार सम्मेलन डाकिएको छ। रावलले राष्ट्रवादी एजेन्डामा आधारित भई संगठन विस्तार गर्ने रणनीति लिएका छन्। रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाबाटै नयाँ दल निर्माणको आफ्नो अभियान सुरु गर्नेछन्। त्यसक्रममा एमाले माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका असन्तुष्ट नेता कार्यकर्तालाई समेट्ने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतम र नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईबीच भेटवार्ता भएको छ। सांसद गौतम आज मंगलबार श्रीमान गृहेन्द्र घिमिरेलाई लिएर भट्टराई निवासमा पुगेकी हुन्। बाबुरामसँगको भेटमा वैकल्पिक राजनीतिको भविष्यबारे छलफल भएको बताइएको छ। भेटबारे जानकारी दिँदै भट्टराईले सामाजिक सञ्जालमा भनेका छन्, रासोपा युवा सांसद सोभिता गौतम र युवा उद्यमी घिमिरे दम्पतिसँग देशको अर्थ राजनीतिक अवस्था, वैकल्पिक राजनीतिको औचित्य लगायत विविध विषयमा उपयोगी विमर्श भएको बताएका छन्। रासोपा सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा हिरासतमा रहेपछि बाबुराम र रासोपाका नेताहरूबीच भेटघाट भइरहेको छ। केही दिन अघि बाबुराम स्वयं रवि लामिछानेलाई भेट्न पुगेका थिए भने उनले रविलाई सरकारले प्रतिशोध साधेको बताउँदै आएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय मेलमिलाप अहिलेको आवश्यकता रहेको बताएका छन्। आज मंगलबार राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोलेका देउवाले सम्पूर्ण नेपालीको एकता नै मेलमिलाप भएको बताएका छन्। गणतन्त्रलाई सफल र विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य हो। अहिले सम्पूर्ण नेपाली जनताको एकता नै मेलमिलाप हो। चाहे हिमालमा हुन्, पहाडमा र मधेसमा हुन्, चाहे पूर्वमा हुन्, चाहे पश्चिममा हुन्, एकता कायम हुनुपर्छ। उनले बीपी कोइरालाको मेलमिलापको नीतिलाई प्रशंसा गरेका छन्। नेपाली काङ्ग्रेसको लागि मात्र होइन, देशको लागि राष्ट्रिय मेलमिलाप आवश्यक छ। यसमा काङ्ग्रेसले अग्रसरता लिनुपर्नेमा उनले जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीले केपी शर्मा ओली इतिहासकै विवादित नेता भएको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यति ओम्नी गिरिबन्धु जग्गा दान लगायतका विषयमा ओली विवादमा तानिएको मैनालीको तर्क छ। ओलीले आफूमाथि लागेको आरोपमा अहिलेसम्म कुनै प्रष्टीकरण नै दिन नचाहेको बताएका छन्। सबैभन्दा विवादास्पद प्रधानमन्त्री खोज्नु पर्यो भने केपी शर्मा ओली, उहाँको विषयमा यति धेरै विवादहरू उठेका छन्। ओम्नी कोभिड काण्डमा भएको गतिविधि, गिरिबन्धु टी स्टेटमा कमिसन खाएर कानुन बनाएको, 30 अर्ब बराबर लगानी गरेको कुरा, विवादास्पद व्यवसायबाट केपी ओली आफैले पहल गरेर त्यत्रो 14 रोपनी जग्गा घर पनि सित्तैमा बनाइदिने, यी कुराले यिनलाई निकै विवादित बनाएको छ। उनले ओलीको कम्बोडियाको टेलिकममा लगानी छैन भनेर आफूले भन्न सक्ने अवस्था नरहेको बताएका उनले यदि विदेशमा लगानी नगरेको भए समिति बनाएर छानबिनको लागि बाटो खोलिदिन पनि ओलीलाई मैनालीले चुनौती दिएका छन्। उच्च अदालत पाटनले चिनियासँग मिलेर सुन तस्करीको गिरोह सञ्चालन गरेको र त्यसको लागि वालेट कम्पनीहरू नै खडा गरी रकम ओसार पसार गरेको आरोप लागेका सबै नेपाली अभियुक्तलाई धरौटीमा छोड्ने आदेश गरेको छ। उच्च अदालतका न्यायाधीश द्वय डालकुमार खड्का र ब्रजेश प्याकुरेलको इजलासले पुष 7 गते गरेको आदेश काठमाडौँ जिल्ला अदालतमा पुगिसकेको छ। यसै आदेशमा रहेर अधिकांशले धरौटी जम्मा गर्दै छुटिरहेका छन्। जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएका 9 जना अभियुक्तलाई उच्चले धरौटीमा छाडेको हो। त्यस्तै 3 जना अभियुक्तसँग जिल्लाले तोकेको धरौटी रकम पनि उच्चले घटाइदिएको छ। 4 जनाको हकमा मात्र थुनामा पठाउने जिल्ला अदालतको आदेश उच्चले सदर गरेको छ। चिनिया नागरिक दाओजिङ वाङ नेतृत्वको समूहले विभिन्न इलेक्ट्रोनिक तथा अन्य उपकरणमा लुकाएर नेपालमा करिब 3200 किलो सुन तस्करी गरेको पाइएको थियो। त्यही समूहका बारेमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दोस्रो चरणको अनुसन्धानको क्रममा 20 जनालाई पक्राउ गरेको थियो। मुद्दा चलाउँदा भने यस प्रकरणमा जोडिएका 46 जनालाई अभियुक्त बनाइएको थियो। उनीहरूको अवैध कारोबारको अङ्क मात्र 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख 9,308 रुपियाँको हिसाब अभियोग पत्रमा प्रस्तुत गरिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले 2017 सालपछि सार्वजनिक पद धारण गरेर अकुत सम्पत्ति कमाएकाहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले जनताले प्रश्न उठाएका र जीवनशैलीमाथि प्रश्न उठेका सबै नेता तथा सार्वजनिक पद धारण गरेकाहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने बताएका हुन्। सार्वजनिक पद धारण गरेका, सार्वजनिक स्रोत साधनमा हाली मुहाली गरेका हरेक व्यक्तिको 2017 सालपछिका सबै व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ। उनीहरूलाई सम्पत्ति छानबिनको दायरामा ल्याएर जनताले जजसप्रति प्रश्न उठाएका छन्, जजसको जीवनप्रति प्रश्न उठाएका छन्, ती सबै छानबिनको दायरामा आएर उनीहरूलाई प्रक्रियामा ल्याउनु पर्छ। साथै बीपी कोइरालाले लिएको नीतिमा काङ्ग्रेस हिँड्न नसकेको उनको गुनासो रहेको छ। नेकपा एमालेका सांसद सूर्य थापाले पल शाह भित्रीकोट प्युठान महोत्सवमा सहभागी भएको भन्दै कलाकार पल शाहको प्रशंसा गरेका छन्। कतिसम्म भने पललाई न्याय दिने न्यायाधीश पनि प्युठानमा जन्मिएका विवेकशील व्यक्तित्व भएकाले पल प्युठानीहरूमाझ उपस्थित भएको थापाको जिकिर रहेको छ। उनले पल शाह महोत्सवमा आएको बेला भएको कुराकानी सहितको भिडियो क्लिप पनि सेयर गरेका छन्। सो क्रममा उनले लेखेका छन्, लोकप्रिय कलाकार पल शाहलाई न्याय दिने न्यायाधीश प्युठानमा जन्मेको विवेकशील व्यक्ति हुनु भएकाले उहाँ प्युठानीहरूको माझ उपस्थित हुनुभयो र मैले विशेष रूपमा बनाएको स्थानीय मालाले भित्रीकोट प्युठान महोत्सवमा स्वागत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। त्यसअघि उनले पलसँगका तस्बिरहरू समेत सार्वजनिक गरेका थिए। यस्तै गरी प्युठानमा जारी प्रथम भित्रीकोट महोत्सव 2081 स्थगित भएको छ। सोमबार महोत्सव हेर्न आएका एकजनाको असामयिक निधन भएपछि नगरपालिकाले मेला नै स्थगित गरिदिएको हो। प्युठान नगरपालिका वडा नम्बर 1 बिजुवारका 60 वर्षीय कमल नेपाली अचेत भएका थिए। सोमबार मेला हेर्दा हेर्दै बेहोस भएका नेपालीको उपचारको क्रममा साँझ निधन भएको प्युठान प्रहरीले जनाएको छ। महोत्सव आयोजकले सुरक्षा व्यवस्थालाई ध्यान नदिएको र जनताको जीवधनको असुरक्षा भएको जनगुनासो बढेपछि महोत्सव स्थगित गरिएको हो। मंगलबार प्युठान नगरपालिकाका मेयर विष्णु बहादुर योगीले एक विज्ञप्ति जारी गर्दै महोत्सव सञ्चालनको लागि दिएको अनुमति रद्द गरिएको जानकारी गराए। मेला हेर्न आएका दर्शकको निधनप्रति प्युठानबाट निर्वाचित संघीय सांसद सूर्य थापाले पनि प्रश्न उठाएका छन्। उनले शान्ति सुरक्षाको व्यवस्था गर्ने जिम्मेवारी नगरपालिका र जिल्ला प्रशासन कार्यालय कसको हो भन्दै प्रश्न गरेका छन्। समुदायका महिला र विद्यालयका कर्मचारीहरूलाई पाठेघरको मुखको क्यान्सर जाँच गरी यसको प्रारम्भिक पहिचान, सचेतना तथा समयमा नै रोकथामको सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्य शिविर आयोजना गरिएको छ। रोटरी क्लबसँग आबद्ध महिला समूहद्वारा काठमाडौँको तारकेश्वर नगरपालिका 10 स्थित मनमैजुमा आयोजित सो 110 महिलाको पाठेघरको मुखको क्यान्सर जाँच गरिएको थियो भने विद्यालयमा अध्ययनरत 150 छात्रालाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोपको महत्व एवं सचेतना गराइएको हो। शिविरमा जाँच गरिएका मध्ये 4 महिलाको नतिजा पोजिटिभ देखिएको छ। शिविरले समुदायमा आधारित स्वास्थ्य पहलको महत्व र महिलाको स्वास्थ्य सुधार गर्न, विशेष गरी पाठेघर मुखको क्यान्सर जस्ता स्वास्थ्य समस्यामा साझेदारीको भूमिकालाई उजागर गरेको जनाइएको छ। यस संयुक्त प्रयासले पाठेघरको क्यान्सर रोकथाम सम्बन्धी सचेतना वृद्धि गर्नुको साथै यसको महत्वलाई पनि जोड दिएको आयोजकले जानकारी दिएका छन्। सरकारले किशोरीलाई पाठेघरको मुखको क्यान्सरबाट जोगाउन आगामी माघ 23बाट खोप अभियान सञ्चालन गर्दैछ। 15 दिनसम्म चल्ने अभियान अन्तर्गत कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीलाई खोप लगाइने बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिएका छन्।
नेपालको पर्यटनले कोरोना महामारी अघिकै अवस्थाको लय समातेको छ। सन् 2024मा 11.5 लाख पर्यटक नेपाल आएका छन्। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले नेपालको पर्यटन सन् 2019को अवस्थामा फर्केको बताएका छन्। नेपालको पर्यटक विदेशीलाई लक्षित गरेकोमा पछिल्लो दशक आन्तरिक पर्यटकतर्फ लक्षित पूर्वाधार निर्माण भइरहेको बताएका छन्। जोशीले पर्यटक घर घरमा नभई आम्दानी पुर्याउनु पर्ने बताएका छन्। साउदी अरबबाट फर्केका मङ्कीपक्स संक्रमित एक नेपालीको अवस्था जटिल देखिएको छ। पछिल्लो 10 दिनमा साउदी अरबबाट फर्किएका दुई नेपालीमा मङ्कीपक्स पुष्टि भएको थियो। उनीहरूमध्ये गत शनिबार काठमाडौँ आएका सिन्धुलीका 44 वर्षीय पुरुषको अवस्था यसअघि पहिचान भएका संक्रमित भन्दा जटिल देखिएको छ। उनी हाल शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको आइसोलेसनमा रहेका छन्। छाला रोग विशेषज्ञ डाक्टर शिवेन्द्र कुमार झाका अनुसार ती पुरुषको मृगौला, फोक्सो, कलेजा जस्ता संवेदनशील अङ्गलाई कुनै असर गरेको छैन। अनुहार, छाती, हात खुट्टा लगायत शरीरभरि संक्रमण देखिएको छ। छालाको दृष्टिकोणबाट हेर्दा संवेदनशील तथा जटिल देखिएको हो। ती पुरुष साउदी अरबमा करिब 16 वर्षदेखि काम गर्दै आएका थिए। मङ्कीपक्स लागेपछि साउदी अरबकै अस्पतालमा 17 दिनदेखि उपचाररत रहेका थिए। उनी साउदी अरबबाट दुवा हुँदै शनिबार बिहान 10:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका थिए। विमानस्थलबाटै सिधै स्वयम्भू स्थित आफन्तकोमा गएका थिए। भोलिपल्ट आइतबार मात्र उपचारको लागि टेकु अस्पताल पुगेका थिए। नमुना परीक्षण गर्ने क्रममा उनलाई मङ्कीपक्स पुष्टि भएको थियो। पूर्वी चितवनमा गैंडाको आक्रमणमा परी दुईजना घाइते भएका छन्। खैरहनी नगरपालिका 1 काँसी गाउँका 45 वर्षीय सीता नेपाल र 60 वर्षीय जानुका महत घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता भेषराज रिजालका अनुसार आज बिहान घरमा आगो तापिरहेकै समयमा गैंडाले आक्रमण गरेको हो। घाइते दुवैको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रवक्ता रिजालले जानकारी गराएका छन्। इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडि भेटिएको शङ्कास्पद वस्तु कुकर रहेको पुष्टि भएको छ। कालो झोलामा राखिएको कुकरमा राष्ट्रिय सुरक्षा दल लेखिएको पर्चा भेटिएको छ। स्थानीयले सडक छेउमा कालो झोलाभित्र शङ्कास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली सेनाको बम डिस्पोजल टोलीले उक्त वस्तु डिस्पोज गरेको इटहरी प्रहरीले जनाएको छ। बिहान इटहरी उपमहानगरपालिका अगाडि शङ्कास्पद वस्तु भन्दै सामाजिक सञ्जालमा हल्ला चलेको थियो। यस्तै सुनसरी र मोरङ जोड्ने बुढी खोलाको पुलमुनि समेत शङ्कास्पद झोला फेला परेको थियो। शङ्कास्पद वस्तु फेला परेपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। पर्साको वीरगञ्ज महानगरपालिका 16 भन्सार इलाकाबाट लागुऔषध सहित एकजना पक्राउ परेका छन्। प्रहरीको टोलीले विभिन्न किसिमका लागुऔषध सहित बौद्धरमाई गाउँपालिका 3 नगरदाह बस्ने 36 वर्षीय मिश्री रामलाई नियन्त्रणमा लिएको हो। भारतबाट पैदल आउँदै गरेका उनले ल्याएको हरियो खुर्सानीको बोराभित्र विभिन्न लागुऔषध फेला परेको हो। नियन्त्रणमा लिएका उनलाई बरामद लागुऔषध सहित आवश्यक कारबाहीको लागि पठाइएको छ। 14 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चौबिसे गाउँपालिका 2 बस्ने 25 वर्षीय मेघबहादुर लिम्बू रहेका छन्। लिम्बूले ती किशोरीलाई ललाई फकाई चौबिसे गाउँपालिका 6 राजारानी स्थित होटेलमा लगेर पुष 8 गते जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी मुडेबाँसबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जानकारी गराएको छ। नयाँ रोड सडक खण्डमा उखु बोकेको ट्र्याक्टर र मोटरसाइकल गैराती आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। बरहथवा नगरपालिका 9 शान्ति चोकमा उखु बोकेर हरिवनतर्फ आउँदै गरेको ज 1 त 9876 नम्बरको ट्र्याक्टर र नयाँ रोडबाट बरहथवा जाँदै गरेको ज 4 प 377 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा मोटरसाइकलमा सवार दुई युवाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक बरहथवा 5 राजु चोकका हरिन्द्र महतो र सोही स्थानका पुरुषोत्तम दास रहेको जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। महतोको बरहथवा स्थित एडभान्स सञ्जीवनी अस्पतालमा र दासको बयोधा अस्पताल वीरगञ्जमा उपचारकै क्रममा निधन भएको हो। घटनामा संलग्न ट्र्याक्टर चालक र मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ।
मोरङको सुन्दर हरैचा वडा नम्बर 5 की एक वृद्धाको शव जंगलमा फेला परेको छ। मृत फेला पर्नेमा सुन्दर हरैचा 5 डिपुकी 60 वर्षीय चन्द्रकला लिम्बू रहेकी छिन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार चन्द्रकला सोमबार साँझ घाँस दाउरा लिन जंगल गएकी थिइन्। बेलुकासम्म पनि घर नफर्किएपछि खोज्न गएका स्थानीयले आज मंगलबार चन्द्रकलालाई मृत फेला पारेका हुन्। स्थानीयले उनलाई जंगली हात्तीले आक्रमण गरेर मारेको हुन सक्ने अनुमान गरेका छन्। यसअघि पुष 5 गते सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 की 40 वर्षीय गंगामाया मगर श्रेष्ठको जंगली हात्तीको आक्रमणबाट ज्यान गएको थियो। मस्कोले अजरबैजान एयरलाइन्सको विमान खसाल्ने जिम्मेवारहरूलाई सजाय दिने बाचा गरेको छ। बाकुले रुसी हवाई रक्षाले गोली हानेको बताएको छ। जहाज 25 डिसेम्बरमा काजाकिस्तानमा दुर्घटना हुँदा त्यसमा सवार 67 मध्ये 38 जनाको ज्यान गएको थियो। अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभले विमानले दक्षिण रुसको गोजरी विमानस्थलमा नियमित अवतरण गर्न खोज्दा गल्तीले गोली हानेको जिम्मेवार स्वीकार गर्न मस्कोसँग माग गरेका छन्। रुसले आफ्नो वायु सुरक्षा मिसाइलले विमानलाई हानेको पुष्टि गरेको छैन। यद्यपि राष्ट्रपति पुटिनले फोन वार्तामा त्यस समयमा प्रणालीहरू सक्रिय रहेको र रुसी हवाई क्षेत्रमा यो घटना भएकोमा उनी निकै दुखित भएको बताएका थिए। रुसले यस घटनामा फौजदारी जाँच सुरु गरेको छ, तर उसले विमानलाई आफ्नो वायु सुरक्षा मिसाइलले हानेको हो भन्ने कुरामा सहमत छ भनेको छ कि छैन, आफैले कुनै दोषी फेला पारेको वा न्यायको दायरामा ल्याउने बारे केही बताएको छैन। राष्ट्रपति अलिएभले आइतबार बाकुको निकट साझेदार मस्को दुर्लभ स्पष्ट निन्दा गरेका थिए। उनले विमानलाई दुर्घटनावश हानिएको तर रुसले दुर्घटनाको कारण लुकाउने प्रयास गरिएकोमा आक्रोश व्यक्त गरेका छन्। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। स्थानीय मिडियाका अनुसार दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी भएको यो पहिलो पटक हो। उनले 3 डिसेम्बरको दिन सैनिक शासन लागू गर्ने निर्णय गरेपछि विवादमा परेका थिए। विपक्षी दल समेतको विरोधपछि उनले 6 घण्टामै निर्णय फिर्ता लिएका थिए। यही प्रकरणमा संसदले महाअभियोग प्रस्ताव पारित गरेपछि उनी पदबाटै निलम्बित भएका थिए। यो विषय संवैधानिक अदालतमा विचाराधीन रहेको छ। दक्षिण कोरियाको कानुन अनुसार महाअभियोग लागेपछि पदमुक्त हुने कि नहुने भन्ने अन्तिम निर्णय गर्ने अधिकार संवैधानिक इजलासले गर्ने गर्छ। उनले चालेको कदमको विषयमा भ्रष्टाचार अनुसन्धान कार्यालयका अधिकारीले 3 पटकसम्म उपस्थित हुन राष्ट्रपतिलाई आग्रह गरेका थिए। पछिल्ला दिनमा चिसो स्वाट चल्न थालेपछि मधेसको जनजीवन प्रभावित भएको छ। शीतलहर, बाक्लो कुहिरोको कारण चौपाया, पशुपन्छी तथा बाली नालीलाई असर पुर्याएको छ। चिसोकै कारण अहिले सदरमुकाम जलेश्वर सहित जिल्लाका सहरी तथा ग्रामीण भेगमा मानिसको चहल पहलमा कमी आएको छ। जिल्लाको विभिन्न बजारमा बाक्लो कपडा बिक्री बढेको छ भने चिसोकै कारण जिल्लाको हाट बजारमा मानिसको उपस्थिति न्यून रहेको छ। चिसोकै कारण स्वास्थ्य केन्द्र लगायत जिल्ला अस्पतालमा विभिन्न किसिमका बिरामीको संख्या पनि बढेको छ। लगातार बढ्दै गएको चिसोले बालबालिका, वृद्ध र सुत्केरी महिला बढी प्रभावित बनेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।